यो मोबाइल हटस्पट छ जुन म खोल्छु। हेर्नु, यसमा क्लिक गरेर हेर्नु, क्लिक गरेर अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ खुलिरहेको छैन। हेर्नु, यदि अरू मोबाइल छ भने त्यहाँ कसरी जाने हेर्नु म बताउन गइरहेछु। यदि तपाईको मोबाइलमा पनि यस्तो प्रब्लम आइरहेछ जस्तै हेर्नु, मेरो मोबाइलमा मोबाइल हटस्पट खुलिरहेको छैन। हेर्नु, माथिबाट तल स्क्रोल गर्छु। हेर्नु, स्क्रोल गरेँ, अब स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो मोबाइल हटस्पट छ जुन म खोल्छु। हेर्नु, यसमा क्लिक गरेर हेर्नु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ खुलिरहेको छैन। हेर्नु, फेरि क्लिक गरेँ, अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तल के लेखेको छ भने हेर्नु, के लेखेको छ भने can't use mobile hotspot while data saver is on, यो लेखेर आउँछ अनि खुलिरहेको छैन। यदि तपाईको मोबाइलमा पनि यस्तो समस्या आइरहेछ भने तपाई यसलाई समाधान गर्न सक्नुहुन्छ। ल त कसरी गर्ने अब यो समस्याको समाधान बताउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, त्यसको लागि पहिला सेटिङ ओपन गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु अनि यसको समाधान गरेर देखाउँछु। हेर्नु, यसमा क्लिक गरेँ, अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ म यो सामसुङको मोबाइलमा बताउन गइरहेछु। यदि तपाईको अरू मोबाइल छ भने, कुनै पनि मोबाइल छ भने त्यसमा सर्च गरेर लेखेर तपाई ल्याउन सक्नुहुन्छ, त्यो पनि म बताउने छु। अरू मोबाइल छ भने त्यसमा पनि कसरी तपाई यसरी समाधान गर्न सक्नुहुन्छ। ल त हेर्नु, म बताउन गइरहेछु। कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा युजेज लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि डाटा सेभर लेखेको छ। हेर्नु, यो अन छ, यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ turn on now, turn on now लेखेको छ। यसको दायाँ साइड अन अफ छ। हेर्नु, अन अफ गर्नेवाला छ। हेर्नु, यसमा क्लिक गर्छु। हेर्नु, यो अन छ, त्यसैको कारणले त्यो मोबाइल हटस्पट खुलिरहेको छैन। हेर्नु, अब यहाँ क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु, यसलाई अफ गर्छु अनि त्यो खुल्छ। हेर्नु, यसलाई अफ गरेपछि त्यो मोबाइल हटस्पट छ जुन आफै खुल्छ। हेर्नु, यसमा क्लिक गर्छु, यहाँ क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो अफ भइसकेछ। अब हेर्नु, माथिबाट तल स्क्रोल गर्छु अनि त्यो खोल्छु। हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ स्क्रोल गरेँ, अब स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुनेछ। अब यसलाई अन गर्छु। हेर्नु, अब यसमा क्लिक गर्छु, मोबाइल हटस्पट लेखेको छ यसमा। हेर्नु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो अन भइसकेछ। यसरी तपाईँ पनि अन गर्न सक्नुहुनेछ। यहाँ आएर यो सेटिङमा आएर अन गर्न सक्नुहुन्छ। यदि अरू मोबाइल छ भने त्यहाँ कसरी जाने हेर्नु म बताउन गइरहेछु। यहाँ हेर्न सक्नुहुनेछ अरू मोबाइल छ भने पहिला सेटिङ ओपन गर्ने। हेर्नु, म ओपन गर्छु। जस्तै ओपन गरेँ, अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो सर्चको साइन छ। हेर्नु, सर्चको सङ्केत छ। हेर्नु, यहाँ हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर कनेक्सन्स लेखेको छ, वाइफाई लेखेको छ, ब्लुटुथ लेखेको छ, सिम म्यानेजर लेखेको छ। यीमध्ये कुनै पनि सर्च गर्नु। हेर्नु, जस्तै म सर्च गर्छु, यसमा क्लिक गरेर यहाँ हेर्नु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि म सर्च गर्छु। हेर्नु, सिम सर्च गर्छु, जस्तै SIM। हेर्नु, सर्च गरेँ, अब सर्च गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन्स आइसकेछ। हेर्नु, अब यसमा क्लिक गर्छु। हेर्नु, वा तपाईँ कनेक्सन्स पनि लेखेर सर्च गर्न सक्नुहुन्छ। जुन म चारवटा भने तीमध्ये कुनै पनि तपाईँ यहाँ लेखेर सर्च गर्न सक्नुहुनेछ। हेर्नु, कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा युजेज लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुनेछ डाटा सेभर लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। वा तपाईँ डाटा सेभर पनि लेखेर सर्च गर्न सक्नुहुन्छ। जस्तै हेर्नु, यहाँ सर्च गर्छु। हेर्नु, DATASAVER data saver, यहाँ हेर्न सक्नुहुन्छ डाटा सेभर लेख्ने बित्तिकै यहाँ आइसकेछ। यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छु, डाटा सेभर लेखेको छ, यहाँ आइसकेको छु। हेर्नु, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो म अफ गरिसकेको छु। यदि अन छ भने तपाईँ यहाँबाट अफ गर्न सक्नुहुन्छ। यसरी नै अरू मोबाइलमा तपाईँ सर्च गरेर यहाँ आउन सक्नुहुनेछ।
ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।